ढलान गरिसकेपछि कोरा मसिनोको काम चाहिँ किन र कसरी गर्ने? तपाईँले अब घर बनाउँदा चाहिँ प्लानिङ गरेर, नक्सा पास गरेर, अब घर निर्माणको काम पनि सकिसकेपछि ह्यान्डओभरसम्म चाहिँ के के कामहरू हुन्छ, यी सम्पूर्ण कामलाई समेटेर हामीले एउटा नयाँ घर निर्माण सिरिज ल्याएको छौँ, जसमध्ये तपाईँ आज हेर्दै हुनुहुन्छ एपिसोड 43। ढलान गरिसकेपछि अब त्यसको जुन अनइभन सर्फेसहरू, रफ सर्फेसहरू हुन्छ, त्यस्तै अब लेभल पनि नमिलेको हुनसक्छ, त्यो लेभललाई चाहिँ मिलाउन, त्यसै गरी अब त्यहाँ चाहिँ पछि फ्लोरिङ गर्दा अथवा चाहिँ यो बाथरुम, छत, बाल्कनीहरूमा चाहिँ त्यहाँ अब ड्रेनको लागि, पानी बग्नको लागि चाहिँ स्लोप बनाउनु पर्ने हुन्छ। त्यस्तो खालको स्लोप बनाउनको लागि पनि यो कोराको काम गरिन्छ। र अब यो कोराको काम गर्दा चाहिँ 1:2:4 को रेसियोमा चाहिँ सिमेन्ट, बालुवा र केही चिप्सहरू पनि प्रयोग गरिन्छ, अथवा चाहिँ 1:4 को रेसियोमा सिमेन्ट र बालुवा मात्र पनि प्रयोग गरेर चाहिँ कोराको काम गरिन्छ। र अब यो कोराको मोटाइ भनेको चाहिँ 1 देखि 3 इन्चसम्मको हुन्छ अथवा 25 देखि 75 एमएमसम्मको। यो स्लोप डिफरेन्सको कारणले चाहिँ अब कतै चाहिँ 1 इन्चको हुन्छ भने कतैतिर चाहिँ अब त्यो हाइट बढाएर 3 इन्चसम्म पनि पुर्याइन्छ। त्यसै गरी अब यो कोराको काम गरिसकेपछि चाहिँ अब त्यो अब सिमेन्टबाट बनेको हुनाले त्यसलाई क्युरिङ पनि गर्नुपर्ने हुन्छ। त्यसको आफ्नो स्ट्रेन्थ ल्याउनको लागि चाहिँ कम्तीमा पनि 3-4 दिन क्युरिङ गर्नुपर्ने हुन्छ। र अब यदि त्यो माथि टाइल्स लगाइँदैछ भने चाहिँ त्यसलाई सुक्खा हुन पनि दिनुपर्छ, नत्र चाहिँ पछि अब त्यही टाइल्सभित्र नै पानी चाहिँ ट्र्याप भयो भने त्यसले पनि सिपेजको समस्याहरू ल्याउन सक्छ। र त्यसै गरी अब कोरा सँगसँगै जहाँ चाहिँ फ्लोरिङको कामहरू टाइल्स, मार्बल, ग्रेनाइटहरू लगाइँदैन, त्यहाँ चाहिँ पनिङ पनि गरिन्छ। पनिङ भनेको चाहिँ चिल्लो पार्ने काम अथवा चाहिँ मसिनो गरेर सिमेन्टको स्लरी घोलाले चाहिँ त्यहाँ अब माथिबाट एउटा पातलो सर्फेस लेयर बनाउने काम हो। यसलाई चाहिँ अब कोराको माथि, त्यस्तै अब प्लास्टरको माथि पनि जुन यो जेरो साइड वाल हुन्छ त्यसमा पनि अब यो मसिनो अथवा पनिङको काम गरिन्छ। र अब यो पनिङ अथवा मसिनोको काम गर्दा चाहिँ त्यहाँ सिमेन्टको मात्रा धेरै हुने हुनाले त्यहाँ चाहिँ अब माइनर क्र्याकहरू पनि देखिराख्ने हुनसक्छ, त्यसैले त्यसलाई चाहिँ राम्रोसँग क्युरिङ गर्नुपर्ने हुन्छ। र यसरी अब जहाँ चाहिँ टाइल्स मार्बलहरूको काम गरिँदैन त्यहाँ चाहिँ कोरापछि डाइरेक्ट मसिनो गरिन्छ र अब त्यो माथि चाहिँ कार्पेटहरू राखेर चाहिँ यसरी फ्लोरिङको काम गरिन्छ। र अब खर्चको कुरा गर्दा चाहिँ जुन यो चिल्लो बनाउने मसिनो अथवा पनिङको काम छ, यसको लागि चाहिँ हाम्रो पातलो लेयर हुनाले यसलाई चाहिँ पर स्क्वायर फिट 30 रुपियाँको दरले चाहिँ काम गरिन्छ। र यो थियो अब नयाँ घर निर्माण सिरिजको एपिसोड 43। यसपछिको एपिसोडमा चाहिँ तपाईँले अब फ्लोरिङको काममा चाहिँ टाइल्स, मार्बल, ग्रेनाइटहरू चाहिँ कुन कुन ठाउँमा कस्तो उपयुक्त हुन्छ, त्यस्तै अब यिनीहरूको मूल्य के छ, यिनीहरूको फाइदा बेफाइदाको बारेमा बुझ्न सक्नुहुनेछ। यसका साथै अब तपाईँलाई चाहिँ यो फ्लोरिङ सम्बन्धी के के बुझ्न मन छ त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ, अथवा चाहिँ तपाईँले कमेन्टमा फ्लोरिङ पनि लेख्न सक्नुहुन्छ।